उल्टो तरिकाले क्वेसन आन्सर कति सकिन्छ, 15-20 मिनटसम्म चाहिँ गरौँ है त। देखिरहेको छ? देखियो? प्रश्न देखियो? प्रश्न देखियो कि देखिएन भन्नुहोस् त। यी मूल्याङ्कन एकाइसँग सम्बन्धित रहेका विगतमा सोधेका प्रश्नलाई जोड्छु, त्यसैले उल्टोबाट जाँदैछु है त। ल क्वेसन नम्बर 60 को एन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 60 स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर निर्माण गरिन्छ? महावीमा सोधेको प्रश्न 2080 मा, ठिक छ, 2080 मा सोधेको प्रश्न। ल भन्नुहोस्, ल भन्नुहोस् कुन होला? क ख ग घ कुन होला साथीहरू भन्नुहोस् त। ल अलि जुम भन्नुभएको छ, एकैछिन है त, यसलाई थोरै जुम अझै गर्न मिल्छ होला, अझै जुम गर्न मिल्छ होला, एकैछिन वेट गर्नुहोस्। ल ल क्वेसन नम्बर 60 को एन्सर के त? क्वेसन नम्बर 60 को एन्सर चाहिँ निश्चित मानकमा आधारित हुन्छ, मानक मापदण्डमा आधारित हुने हो नि साथीहरू, होइन र? स्थानीय परिवेश विद्यालयले गर्ने, विद्यालय त हुँदैन, यो त शिक्षक निर्मित हो। शिक्षक पढाउनेले गर्ने, यो पनि शिक्षक निर्मित हो। शिक्षक निर्मित भनेको अब निर्माणात्मक मूल्याङ्कनको लागि प्रयोग गरिन्छ होइन, तर यो त स्तरीकृत परीक्षा हो नि, निर्माणात्मक कहाँ हो त नि, सुधार गर्नको लागि हो त होइन। यो निश्चित मानकमा आधारित हुन्छ, मापदण्डमा आधारित हुने मूल्याङ्कन हो। त्यसैले यो स्तरीकृत परीक्षणको साधन चाहिँ घ उपयुक्त आन्सर भयो है त। ल क्वेसन नम्बर 59 को प्रश्न, ल क्वेसन नम्बर 59 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 59 क ख ग घ। ल क्वेसन नम्बर 59 को आन्सर साथीहरू, क्वेसन नम्बर 59 को आन्सर साथीहरूले मिलाउनु भयो, भयो भयो, ल धेरैजनाले मिलाउनु भयो। यसको 35 भन्दा कम र सर्वोत्तमलाई 90 र 100 भन्दा माथि है। सही अप्सन उत्तर क, ठिक छ, सही उत्तर चाहिँ क रहेको छ। ल ठिक छ, अझै जुम गर्न मिल्छ सर भन्नुभयो, योभन्दा बढी त मिल्न त मिल्नुपर्ने हो, एकछिन वेट गर्नुहोस् त नि। ल योभन्दा बढी जुम त हुँदैन है। ल क्वेसन नम्बर 58, क्वेसन नम्बर 58 को हेर्नुहोस् त। ल क्वेसन नम्बर 58, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलका मध्ये कुन चाहिँ हो? यस्तै आउँछ, अस्ति पनि मायामा यस्तै हो, प्रयोग गर्न नसक्नु, मूल्याङ्कनलाई प्रभावकारी रूपमा प्रयोग गर्न नसक्नु, प्रयोग नहुनु कारण के हो भन्ने किसिमको यसो विश्लेषण गरेर आन्सर दिन सक्ने हुन्छ। ल कमेन्ट गरौँ साथीहरू, के छ फेसबुक पेजमा जोडिनुभएका साथीहरूले यसो लाइभलाई पनि सेयर गर्दै जोडिनुहोस् न है सबैजना। हामीसँग करिब 300 जना हुनुहुन्छ, लाइभलाई सेयर गर्नुभयो भने 300 त हुन्थ्यो पक्कै। ल क्वेसन नम्बर 58 को सही अप्सन के हो त? प्रभावकारी नदेखिनुको मुख्य कारण के हो? उपयुक्त साधनको विकास नहुनु, नतिजालाई विश्वसनीय बनाउन नसक्नु, शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु, कुन हो त? कुन उपयुक्त होला? ल यसको चाहिँ यस्तै खालका प्रश्नले उल्ट्याउँछ, हेर्नुहोस्, यस्तै खालका प्रश्नले उल्ट्याउँछ। नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई प्रभावकारी नदेखिनुको मुख्य कारण भनेको चाहिँ यसको शिक्षण सिकाइमा यसको चाहिँ के हो त, ठिक ढङ्गले प्रयोग हुन नसक्नु हो कि प्रयोग गर्न नसक्नु हो, प्रयोग गर्न नसक्नु नै हो है। यसमा चाहिँ यसको सही अप्सन अब क भन्ने पनि मिल्ला होइन, ग पनि मिल्ला, तर यसो हेर्दाखेरि चाहिँ ग उपयुक्त लाग्छ है, क र ग मध्ये एउटा चाहिँ ग चाहिँ उपयुक्त हुन्छ। अब फेरि यस्ता क्वेसनहरू आयोगमै भर पर्ने कुरा हुन्छन् कि। उपयुक्त साधनको विकास नहुनु भन्ने, उपयुक्त साधनको विकास भयो भने नेपालको सन्दर्भमा साधनको विकास त अरू त छन् होइन, निरन्तर विद्यार्थी मूल्याङ्कनका विभिन्न प्रणालीहरू चाहिँ छन्, तर त्यसलाई शिक्षण सिकाइमा यसलाई ठिक ढङ्गले चाहिँ प्रयोग हुन नसक्नु नै हो क्या, प्रयोगमा ल्याउन नसक्नु, तालिम नहुनु, यस्ता कुराले चाहिँ समस्या पारेको कि भन्ने हुन्छ। ल क्वेसन नम्बर 57 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 57, क्वेसन नम्बर 57 को आन्सर कमेन्ट गर्नुहोस् त। ल, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधन हुने गुण डट डट भनिन्छ। जे मापन गर्न खोजेको त्यही गुण चाहिँ ठ्याक्कै पाइयो, त्यो वस्तुले त्यो गुण चाहिँ दियो भने त्यसलाई के भनिन्छ? ल त्यसलाई के भनिन्छ? व्यापकता भनिन्छ। व्यापकता भनेको सबै विषयवस्तुलाई जोड्ने हो, व्यापकता हो त। ल व्यापकता होइन है। ल धेरैले मिलाउनु भएको छ, वस्तुनिष्ठता भन्नुभएको छ होइन। कुनै उद्देश्यले परीक्षण गर्न, हेर्नुहोस् है, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने वैधता भनिन्छ नि होइन, वैधता है, वैधता भनिन्छ है। ल वैधता भनिन्छ। क्वेसन नम्बर 56 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 56, क्वेसन नम्बर 56, विद्यार्थीको व्यावहारिक सिपको मूल्याङ्कन गर्न कस्तो प्रकारको साधन महत्त्वपूर्ण हुन्छ? धेरै पटक सोधिरहेको प्रश्न है। अवलोकन, प्रयोगात्मक, मौखिक, लिखित। क्वेसन नम्बर 56, क्वेसन नम्बर 56 देखिरहेको छ नि? देखिरहेको छ भने कमेन्ट गर्नुहोस्। व्यावहारिक सिपलाई कुन हो त? अवलोकन हो। ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन अवलोकन। ल क्वेसन नम्बर 55, 55 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 59, 55, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्क पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन हो? ल हिजो पढेको, ल भन्नुहोस् त। मानव स्रोतले के गर्ने, पाठ्यक्रम शिक्षा विकास निर्देशनालयले के गर्ने, अनि शिक्षा विकास समन्वयले के गर्ने, पाठ्यक्रम विकास केन्द्रले के गर्ने भनेर हिजो पढेको होइन त? ल भन्नुहोस्। क्वेसन नम्बर 55, आवश्यक सहजीकरण गर्ने कसले हो त? आवश्यक मानव स्रोतले के गर्ने, यसले के गर्छ भन्नुहोस् त? मानव स्रोतले के गर्ने? प्राविधिक सहयोग गर्ने। यसले के गर्ने? अनुगमन गर्ने। यसले के गर्ने? आवश्यक सहजीकरण गर्ने। त्यसैले यसको सही अप्सन उत्तर ग। ठिक छ, आवश्यक सहजीकरण गर्ने यसको आन्सर चाहिँ उत्तर ग रहेको है साथीहरू, उत्तर ग। ल क्वेसन नम्बर 54, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु, आवश्यक सूचना प्रदान गर्ने। ल हिजो अस्ति मैले तपाईँलाई यसो रिभिजन गराएको थिएँ, की पोइन्ट बनाएको थिएँ, काट्टा आन्सर दिनुहोस् त। निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्ने, क ख ग घ, which is correct. त्यस्तो तरिकाले किटान गर्नु, निर्णय गर्नु, साथीहरू पढ्दै हराउँदै, सबै हराउँदै। यहाँ किटान गर्नु भनेर कतै छ? किटान भयो भने टेलर हो के त्यो, कुटानी पिसानी भनेर किटान भन्यो भने टेलर हो। किटान भन्यो कुटान, किटान गर्ने होइन, कुन हदसम्म भयो भएन भने किटान गर्ने भनेको चाहिँ टेलरको हो के। टेलर टेलर आउने बित्तिकै टेलर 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 टेलरलाई धेरैले सम्झिनु भयो क्या, टेलर धेरै ठाउँ छ, त्यसैले टेलरलाई धेरैले सम्झिनु। त्यो भनेको स्टेपल बिम हो, बिम, राउन्ड बिम, घरको राउन्ड बिमले कति तला थप्ने भन्ने सूचना दिन्छ, जानकारी दिन्छ, निर्णय गर्नुहुन्छ कति तला थप्ने भनेर सम्झिनुहोस् भनेको होइन। यसको सही अप्सन उत्तर स्टेपल बिम।
ल, भौतिक मापनका लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ? Question number 53, question number 53, भौतिक मापनका लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ? अन्तराल, अनुपातिक, क्रमागत, नामरूपी। भौतिक मापनको लागि विशेषतः मुख्य रूपमा कसको प्रयोग गरिन्छ, कुन स्केलको प्रयोग गरिन्छ? यो मापनका प्रकार है। मापन भनेको अङ्कन, अङ्कमा लेख्ने हो, त्यसलाई चाहिँ भौतिक मापनको लागि विशेषतः कुन स्केलको प्रयोग गरेको हुन्छ? क्वेसन नम्बर 53 कुन होला? भौतिक मापनका लागि उपयुक्त भनेको चाहिँ कुन हो त? 53 है। क्वेसन नम्बर 53 को सही अप्सन उत्तर ख, अनुपातिक स्केलको प्रयोग गरिन्छ है। ल, क्वेसन नम्बर 52 को प्रश्नको एन्सर दिनुहोस्। क्वेसन नम्बर 52 मा कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रियालाई डट भनिन्छ। के गर्ने त? कुनै पनि वस्तु प्रक्रियामा रहेको गुणलाई पूर्व निर्धारित मापदण्डसँग के गर्ने त? तुलना गर्ने। हेर्नुहोस् है, तुलना गर्ने। हेर्दा तुलना गर्ने भन्ने पोइन्टलाई हेर्नुपर्छ। पूर्व निर्धारित मापदण्ड गरेको हुन्छ, यस्तो यस्तो हुनुपर्ने हो, त्यसको आधारमा के गर्ने? तुलना गर्ने। प्रक्रियालाई के भनिन्छ? ए हजुर, मापन भनेको के हो? आँखा चिम्लेर एन्सर भन्नुहुन्छ? आँखा चिम्लेर एन्सर भन्नुहुन्छ? मापन भनेको के हो त? अङ्कन गर्ने प्रक्रिया हो त्यो, अङ्कन गर्ने हो, तुलना गर्ने होइन है। 52 को हेर्नुहोस् त, लेखाजोखा त मूल्याङ्कन र लेखाजोखा एउटै होइन, अनि कसरी सी भयो? क भन्नु र घ ग भन्नु एउटै हो कि होइन भन्नुहोस् त? अप्सन त्यसै दिएका हुन्छन् कि साथीहरू, तपाईँ बुझ्नै हुन्न। अप्सन राम्रोसँग निहाल्ने हो भने आन्सर त्यही हुन्छ। हेर्नुहोस् त, आन्सर त त्यही हुने हो, पक्कै हो, तर सजिलै आन्सर पत्ता लगाउनु मिल्छ। मूल्याङ्कन भन्नु नै लेखाजोखा हो, पर्यायवाची शब्द हो, समानार्थी शब्द हो भनेर हामीले पढेको होइन। अनि लेखाजोखा पनि मूल्याङ्कन पनि दुई हो भने दुइटैलाई आन्सर भन्न मिल्छ, दुइटैलाई आन्सर भन्न मिल्छ। अनि किन सी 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 भन्ने त? त्यो सी भयो भने क पनि हो, क भयो भने सी पनि हो। तुलना गर्ने भनेको चाहिँ आकलन हो है साथीहरू, आकलन हो। तुलना गर्ने भनेको के त? आकलन हो। त्यसो भए त डी हुने नै भयो होइन, डी भयो। बुझ्नु भयो नि अब आकलन भनेको के रहेछ भनेर। ल, 51 को प्रश्न, यी जति प्रश्न छन् विगतमा सोधेका प्रश्न हो। क्वेसन नम्बर 51, यसको एन्सर भन्नुहोस्। विशिष्टीकरण तालिकामा सुनिश्चितता गर्ने के, तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? के पक्षलाई सुनिश्चित गर्छ त विशिष्टीकरण तालिकाले? क्वेसन नम्बर 51, सबैले कमेन्ट गर्नुहोस्। के को सुनिश्चितता हुन्छ? त्यत्रो पढाएर फेरि ए साथीहरू अनि म लास्ट 50 नम्बर मात्र गर्छु मैले। विषयगत वैधताको सुनिश्चित गर्ने हो के? विषयगत वैधताको सुनिश्चित गर्ने हो। विशिष्टीकरण तालिकाले कुन एकाइबाट, कुन विषयको, कहाँ कुन क्षेत्रबाट, के क्षेत्र क्रम सबै कुराहरूलाई निश्चित गर्ने होइन त, सुनिश्चित गर्ने हो नि। मूल्याङ्कन भन्नुभयो, मूल्याङ्कन त गर्ने नै हो, त्यसबाट प्रश्न बनायो भने, प्रश्नपत्र बनायो भने विशिष्टीकरण तालिकाले मूल्याङ्कन त गर्दैन। तर विषयगत वैधता है, विषयगत वैधता कुन प्रश्न कहाँबाट, यसमा व्यापकताको गुण पनि पाइन्छ होइन। के हुन्छ त? कुन विषय क्षेत्रबाट, क्रमबाट, कुनबाट कति प्रश्न सोध्ने, के गर्ने सोध्ने होइन, त्यसले चाहिँ विषयगत वैधता सबै विषयवस्तुलाई जोड दिएको छ भने त्यसलाई विषयगत वैधता हो। अनि उल्टो उल्टो भन्नुहुन्छ। अङ्कलाई न्यूनदेखि उच्च क्रममा राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? क्वेसन नम्बर 50, लास्ट प्रश्न है, लास्ट प्रश्न गरे आज। अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ?
केसँग सम्बन्धित छ? अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? न्यूनदेखि उच्चसम्म राख्ने। ल अन्तिम प्रश्न, यसको सही अप्सन धेरैले मिलाउनु भयो क्रमागत है। न्यूनदेखि उच्च, उच्चदेखि न्यून होइन, यस्ता क्रमागत क्रम तरिकाले चाहिँ राख्ने, ठिक छ, क्रमागत। ल यति नै गरे साथीहरू, तपाईँहरूलाई जति प्रश्न अभ्यास गराए पनि त्यही हो, सबैलाई होइन, कुनै कुनै साथीहरूले त्यही हो, त्यस्तो नगर्नु पर्यो है, त्यो चाहिँ गर्नु भएन भनेको चाहिँ अभ्यास राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो, तयारी गर्नु पर्यो होइन, प्रश्नहरू दोहोऱ्याउनु पर्यो होइन, प्र्याक्टिस गरिराख्नु पर्यो। माविमा त्यही 33% कति 37% त नाम निस्कियो नि, त्यत्रो धेरैजना फेल भयो नि होइन, हो कि होइन? त्यसैले चाहिँ मेहनत गर्नु पर्यो कि। माविको तुलनात्मक रूपमा अरू बेलाको भन्दा सजिलो प्रश्न हो, तर त्यति धेरै फेल हुनुको कारण के त? गहिराएर तयारी भएन, राम्रोसँग अध्ययन विषयवस्तुको पोइन्टेड कुराहरू बुझ्नु भएन होइन, तयारी गर्ने तरिका नजानेर पनि हो। के छ यो पहिलो, यो किताबको पहिलो नम्बरमा के छ, के छ भन्नुहोस् त? पहिलो एकाइ के हो? नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने छ होइन, नेपालको राष्ट्रिय शिक्षा प्रणाली। तपाईँले यो पढ्नुहुन्छ भने एक महिनाभन्दा होइन 2 महिना लाउँछ यसको विस्तृत। मोटो मोटो बुक किन्नु भएको होला सबै विषयवस्तुहरू। अब त्यसमा चाहिँ अब यो नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट आउने भनेको 4वटा प्रश्न, कति रे? 4वटा। तपाईँ एक महिना लाउनुहुन्छ, इक्जाम आइसक्यो, अब के गर्नुहुन्छ? विशिष्टीकरण तालिका हेर्ने, कुन एकाइबाट कुन एकाइ विषयवस्तुको रूपमा सजिलो छ, छोटो छ, जहाँबाट मैले सजिलै अध्ययन गर्न सक्छु, त्यही कुरालाई चाहिँ राम्रोसँग फोकस गर्नु छ है। अब यो एकाइलाई म भन्छु त, यो एकाइलाई त त्यति फोकसै नगर्नुहोस्, अनि आइक्यूको पछि पनि नलाग्नुहोस् है। आइक्यू यो एकाइको पछि लाग्ने होइन। अबको साथीहरूले के जो पहिलादेखि पढिरहनु भएको छ not okay है। र यसको लागि चाहिँ अब जतिजना साथीहरू हुनुहुन्छ नि है, रिभिजन क्लास अथवा कमान्डो क्लासमा जोडिनु भएको छ, तपाईँ विशेष गरी यो नेपाल राष्ट्रिय बारेमा म यो रिभिजन गर्छु, यसलाई पढेर सिद्ध्याउँछु, यहीबाट 20वटा प्रश्न आउने भन्ने खालको तरिकाले तयारी नगर्नुहोस्। जुन एकाइबाट तपाईँले सरल तरिकाले सहज तरिकाले बढी प्रश्न सोध्ने होइन, तर तपाईँले 50मा करिब करिब 40 अङ्कको त तपाईँले 40वटा प्रश्नको त कन्फर्म गर्नु पर्यो होइन, 40वटा कन्फर्म गर्नु पर्यो, अरू त यसो गऱ्यो भने मिलिहाल्छ यो भन्ने हो है। त्यसरी पनि तयारी गर्नुपर्छ र विषयवस्तुलाई राम्रोसँग अध्ययन गरेर बुझेर पढ्ने, नोट बनाउँदै जाने है त, ठिक छ। ल ल सर आएको कक्षा कहिलेबाट भन्नुभएको छ? शिक्षक सेवा आयोगको कक्षा 2 गतेबाट, प्रासको कक्षा पनि 2 गते 1 गतेबाट, मङ्सिरबाट, मङ्सिर 1-2 गतेबाट शिक्षक सेवा आयोगको कक्षा प्रासको कक्षा सुरु हुन्छ र लाइसेन्सको नियमित कक्षा चाहिँ निरन्तर रूपमा भइरहेको छ है त। ल आज सम्पूर्ण साथीहरूलाई यति नै गरेँ, सम्पूर्णलाई धन्यवाद र सबैजनालाई शुभरात्रि, गुड नाइट अल।